समाचार बनाउनुहुन्छ त अब पुलिसहरूको नि समाचार बनाउनु नि त।
त्यही त, पहिलो कुरो पीडित।
के भन्नुहुन्छ उहाँहरूले?
डिजल ट्याक्सीबाट आउँदै हुनुहुन्थ्यो उहाँ, डिजल ट्याक्सीबाट आउँदै हुनुहुन्थ्यो, ट्रकले हानेर मान्छे मरिसकेको थियो, पुलिसहरू यहीँ थियो।
हजुर।
त्यतिखेर पुलिसहरूले वास्ता गरेको थिएन। मैले हेरेर मैले घरको मान्छेलाई इन्फर्म गरिदिएको।
थाहा त यहाँ त जनताको आदमीलाई पनि थाहा छैन के भएको छ भनेर। त्यही पनि न्यायको लागि त आएको छ नि त नि। उनीहरूले पनि न्याय गर्नु सक्छ नि त नि।
त्यो मान्छे थियो अरे।
सक्दैन। म र त्यो मान्छे भन्दा हुन्छ होइन, किनकि उपचार भइरहेको छ अरे नि त नि, यिनीहरूको हिसाबमा त उपचार।
दर्शकवृन्द, यति बेला हामी इटहरी चोकमा छौँ, इटहरीको ग्लो राउन्डमा। र यो आज यहाँ हामी यति बेला रातको 10 बजे छौँ। भर्खरै मात्रै यति बेला यहाँनिर एउटा टिप्परले एकजना पुरुषलाई चाहिँ यस बिच रोडमा हानेर अन the spot death भएको छ। र यो एकदमै यो टिप्परको लापरवाही, यहाँनिर जनताहरू एकदम आक्रोशित छन्। यहाँ टायर जलिरहेको छ र यहाँ एकदमै आज निकै डरलाग्दो घटना घटेको छ दर्शकवृन्द। र टिप्परको लापरवाहीको कारणले गर्दाखेरि अनाहकमा धेरै मानिसहरूको ज्यान गइरहेको छ। हेर्नुहोस्, र मान्छे मारेको ठ्याक्कै यहीँ रहेछ। यो रगतहरू पुरेको छ, यो चाहिँ फोहोरहरूले होइन, फोहोरहरू लाएर चाहिँ यहाँ चाहिँ रगत पुरिएको अवस्था छ र एकदम डरलाग्दो घटना छ। अब यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। यहाँ चाहिँ एकदम मान्छे निकै जनताहरू आक्रोशित छ यो भिडमा एकदमै। दर्शकवृन्द हेर्नुहोस्।
उनीहरूले भन्नु भन्न त नि, मुखबाट भन्छ नि त नि, अरू त हामीलाई परेको छ नि त नि यहाँनिर।
ए नेपाल सरकारले लगाइदियो सिन्दुर भनेर मन परी। उहाँहरूको मान्छे हामीले यस्तो गरिदियो भने उहाँहरूले मान्नुहुन्थ्यो होला? मान्दैन थियो नि त, मान्ने हुन्थ्यो त, मान्दैन थियो नि। रक्सी खाएको थियो, ठिक छ, उसको सम्पत्ति खायो। अलिकति गाडी आउँदाखेरि यसरी साइड लाग्नु है बुढा मान्छे भन्दाखेरि त जोगिन्थ्यो होला नि त। ब्याक गरी गरी मारेको छ अरे। ब्याक गरी गरी हान र त्यतिखेर पुलिसको आँखा कहाँ थियो, कहाँ फुटो? पुलिसले त यहाँ चोक चारतिरको चोक हेर्ने हो नि त। नेपाल सरकारले सिन्दुर पहिराएको अरे, हामीले अलिकति कान छेडा गरौँ त, गाली गरौँ त, उनीहरूको वर्दीमा छ भने हामीले तुरुन्त पक्रेर खोरमा हाल्नु। उनीहरूको क्षमता त्यत्रो छ, उनीहरूको शक्ति छ भने आज शक्ति कहाँ गयो त? आज शक्ति कहाँ गयो त? यो पुलिसको शक्ति कहाँ गयो त? सशक्ति पुलिस।
ओ नेताहरूको षड्यन्त्र बढी चुनाव आउनु आँट्यो नि त नि, सालाहरूको गोजी भर्नु परेन। अब सोसियल मिडिया बन्द गर्ने होला बोल्ने होइन, मान्छेको एउटा आम नागरिकको बोली बन्द, आवाज उठाउने ठाउँ पनि बन्द गर्ने होला होइन।
हो,
कार्यक्रम गरेर त सञ्चालन गरेर त सक्दिनँ नि त नि, हामी पैसा सक् छैन हामीसँग।
म पनि नेता भएको भए नि म पनि यसरी भाषण गरेर हिँड्थेँ, म पनि बोल्थेँ, म यस्तो काम गर्छु, हाम्रो नेपालमा यस्तो जनतालाई देखाउँछु भन्थेँ।
ए अब नर्मल सोसियल मिडिया पनि बन्द गर्ने खाले उनीहरूलाई अब
तर कुर्सी लिएर कुर्सीमा बसेपछि म आफ्नै दुनियाँमा जान्थेँ। हो, जुन जोगी आयो कानै चिरुवा हो। अब जेनजीले गर भने गर, होइन भने नेपालमा कसैले गर्नु सक्दैन।
दर्शकवृन्दमा यहाँनिर एकजना चाहिँ टिप्परले चाहिँ ठक्कर दिएर पीडितको गुनासो के छ भने गाडी अझै टिप्परलाई ब्याकग्राउन्ड गरेर हत्या गरेको भन्ने कुरा चाहिँ
यहाँ ल, अब हामीले लगेको देखाउनु पर्यो। अनि गाडीवाला कहाँ, के अरे कहाँ छ?
छ।
नेता पुलिसहरू पनि करप्ट छन्, छैन भन्दिनँ होइन, तपाईँहरू वर्दी कसम खाएर भन्दा नि 90% पुलिसहरू पनि छन् करप्ट होइन। हामी आम नागरिकको बोली हामी किन व्यक्त गर्नु? एउटा मान्छे हिँडिरहेको छ, कसैले आएर उडाएर लग्यो होइन, त्यो मान्छे बाँचिरहेको छ, मरिरहेको छ, हामीलाई अस्ति छैन फ्यामिलीलाई, हामी के हो? हामी के हो? कि उता अनाथ भए तपाईँहरूले मार्नु ल गर्नु पाउनुहुन्छ? फ्यामिली छ छैन होइन।
लावारिस कुकुरलाई जस्तो मान्छेलाई गरेछ त ल।
तपाईँको सरलाई बोलाएर ल्याउनु।
निकाल्नु
तपाईँ मेरो क्वेसनको एन्सर दिनु सक्नु भएन भने तपाईँको सरलाई बोलाएर आउनुहोस्। त्यतिखेर पनि मेरो क्वेसन यही हुनेछ, तपाईँहरूलाई कसले पर्मिसन दियो फ्यामिली आउनुभन्दा अगाडि त्यो मान्छेलाई उठाउन?
मैले देखेको थिएँ पुलिसहरूले वास्ता नै गर्नुभएको थिएन त्यतिखेर।
कसले चाहिँ
मान्छे मारेर
यसले नै भेटाएर
अरू छोडिदिनु, होइन, अरू छोडिदिनु।
पुलिस त्यहीँ बसेर हेरेर भिडियो बनाउँदै हुनुहुन्थ्यो
मर्डर
त्यसको हात हेरेर
त्यतिखेर।
क्रिमिनल जसले मारो ड्राइभर, त्यो मान्छे कहाँ छ भनिदिनुहोस्, यति मात्रै भनिदिनुहोस्।
त्यो चाहियो नि त, त्यो त चाहियो नि त हामीलाई।
सुन्नु, त्यसलाई अब किन तिमीहरूको यस्तै हुन्छ नि त, किनकि अहिले जबसम्म मैले सुन्दै आएको तिमीहरूको यही छ नि त नि, मारिदियो, घाइते भयो, ब्याक गर्दै मारिदियो, उसलाई त्यो छिटो हामी आएर दुख पीडित, हामी पीडित मान्छे कसले हेर्ने?
हामीलाई पैसा चाहियो, हामीलाई पैसा होइन।
दर्शक पनि इटहरीमा भर्खरै मात्रै चाहिँ यहाँनिर लगभग यो साँझको यस्तै 9:30 बजेतिर चाहिँ एउटा ठुलो दुर्घटना घटेको छ।
तर मान्छे मरेको चाहिँ हुनु भएन भनिरहेको छु मैले अघिदेखिको।
हामी पनि पैसा दिन्छौँ, त्यो ड्राइभर चाहियो मारिदिने।
होइन त
लास चाहियो नि त, लास।
यिनीहरू त ल्याङ गर्नै पर्यो क्या दाइ।
यस्तो भयो भने त केस डिसमिस हुन्छ नि, डिसमिस हुँदैन।
एकचोटि मात्रै भनिरहेको होइन,
यो केस डिसमिस हुन्छ, हामीले वास्ता गर्न भने डिसमिस हुन्छ।
हुन्छ क्या भोलि
लास छैन।
जनताको आत्मा पनि थाहा छैन के भएको छ भनेर। त्यही पनि न्यायको लागि त आएको छ नि त नि, यिनीहरूले मात्रै न्याय गर्नु सक्छ नि त नि, सक्दैन।
त्यो मान्छे बाँचिरहेको थियो अरे, त्यो हस्पिटल लगेको अरे। गिदी निक्लेको मान्छे कसरी बाँच्छ? गिदी निक्लेको मान्छे कसरी बाँच्छ?
यहाँ
लास चाहियो, लास
लिएर आउँछ भनेको छ, हो कि होइन त? त्यसो भनेको छ।
नेतै आए पनि हामीलाई केही फरक पर्दैन।
भनेको छ।
कुन पुलिसले भने ल्याइदियोस् त।
अनि सिसी क्यामेरा हेरेर यहाँ छ भने नि।
घोपा लगिसकेको छ होइन, घोपा गएको छ, अब गाडीलाई चाहिँ उहाँ इलाका लगिसकेको छ क्या।
कहाँ छ भन्छ त? मैले बुझेँ होइन, घोपामा छ उपचार भइरहेको छ, हामी रातभरि यहीँ बस्ने, आगो लाउने, गाडी जान नदिने। यदि भोलि बिहान मृत्यु भएको कुरा सुन्यो भने यसको रङ्गशाला फोडफाड हुन्छ, उडाइदिने हो, सिधा सिधी हो। त्यसको मान्छे जोसुकै होस् भित्र होइन, मरो त्यो मान्छे भन्दा हुन्छ होइन, किनकि उपचार भइरहेको छ अरे नि त, यिनीहरूको हिसाबमा त उपचार भइरहेको छ त्यहाँनिर।
ल ल
किन छैन? किन छैन? त्यतिखेर पुलिसहरू हेरेर बसिरहेको, हेरेर बसिरहेको पुलिसहरू त्यतिखेर।
पुलिसहरूको काम के हो?
त्यतिखेर मान्छे मरेर गइसक्यो, ट्रकले हानिसकेर मान्छे मरिसक्यो, पछिबाट पुलिस कुद्दै कुद्दै आएर यहाँ बसेर फोटो खिच्दै त पुलिसले। मैले खुद हेरेको, मैले हेरेर मैले घरको मान्छेलाई इन्फर्म गरिदिएको।
वर्दीको धेरै धमास छ कि
नभए त इन्फर्म नगर्ने भए कसरी लास बेपत्ता हुन्थ्यो? कसको मान्छे त त्यतिकै क्लोज हुन्थ्यो, च्याप्टर क्लोज हुन्थ्यो यतिखेर त। यहाँनिर मैले नभनेको भए, यिनीहरूलाई मैले नभनेको भए
मरेको जस्तै गर्छौ।
कुकुर मरेको हो कि के मरेको हो र यो?
कुकुर पनि उठाउँछ, मान्छे बिना उठाउँदैन।
के
होइन ल नि त, ल तपाईँहरू सबले भन्नुभयो होइन, हामी चुप लाग्नु भन्ने टाइपको कुरा गर्नुभयो होइन, ल तपाईँहरूले भन्नुहोस् त हामी गर्नु चाहिँ के?
के न्युज बनाउने के गर्ने? के गर्नु त अब?
त्यो होइन, जब
गर्नु चाहिँ के? भोलिसम्म हामी चुपचाप हुन्छौँ, भोलि गर्ने चाहिँ के? भोलि जिउँदो लास, जिउँदो मान्छे आउँछ कि लास आउँछ?
जब आफूलाई पर्छ तब थाहा हुन्छ सबैलाई, सबैको दिनमा आउँछ।
भन्नुहोस् त। कुरा होला नि। अब भोलि त अब आज जानवर घरमा सुत्न र भोलि चाहिँ के हुन्छ?
के हुन्छ? केही पनि हुँदैन, केही हुँदैन,
सरकार जानुभयो उपचार म भोलि वाइ सरलाई पक्रिन्छु कसम पनि।
केही हुँदैन।
उपचार भइरहेको छैन घोपामा।
अहिले घर लिएर जाने नि, अहिले घर लिएर जाने, घरमा बसाउने, घरमा बसाउने।
होइन, त्यो सरले भनेअनुसार घोपामा भइरहेको छ नि त उपचार होइन, भोलि बाँचेर आउँछ।
गिदी निक्लेको मान्छेको कसरी उपचार हुन्छ?
त्यसको भनाइअनुसार हो क्या।
त्यसले भनेको बाँचिरहेको, ढुकढुकी चलिरहेको छ अरे। गिदी निक्लेको मैले खुद हेरेर गएको, मैले खुद हेरेको।
यसो गर्नु यो
उपचार भएको छ भने छोड्ने, अब बाँचेन भने हामी छौँ भोलि,
भाइ
बाँचेन भने।
मान्छेको गिदी निक्लेर अनुहार पनि छाला नै उक्केको थियो, फोटो पनि छ यहाँनिर, फोटो पनि छ।
अरे मान्छे बाँच्यो अरे।
ढुकढुकी चलिरहेको थियो अरे।
हामीलाई अलिक बहिनी हामीलाई अलिकति भनिदिनुहोस् न,
साला
यस्तो हो क्या, यो पहिलोचोटि भएको यो होइन नि त एक्सिडेन्ट।
यो भनिदिनु न, जो गाडीमा एक्सिडेन्टमा पर्ने को हुनुहुन्छ होइन,
पहिलोचोटि भएको
गाडीमा एक्सिडेन्ट हुने म मेरो फुपूको के अरे ज्वाइँ हो, मेरो बहिनी ज्वाइँ, उहाँको श्रीमती उहाँको साली यो ऊ एक्सिडेन्ट हुने मर्नेको छोरी ठुली कान्छो कहाँ छ, यतिजना हामी
पैसा दिएर धरौटीमा निक्लिन्छ भनेर तिनीहरू घमण्ड देखाएको।
उहाँको नाम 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 के हो भनिदिनु त?
घरकै हो। तर हामीले थाहा नपाई किन पुलिसले उठायो त? पूर्ण प्रसाद राई
यो
एक्सिडेन्टमा पर्ने पूर्ण प्रसाद राई हो।
घटना कति बजे भएको हो?
त्यो त अब कति बज्यो, अब यो मेरो छोरी नै हो, छिमेकी छोरी उताबाट आउँदै थियो, माइतबाट आउँदाखेरि यहाँ देखेँ भेटाएको अरे। यहाँ देख्दा अनुहार चिनेन, अनि हात हेर्दाखेरि यसो हात उचालेर हेर्दाखेरि अब हामीले के अरे मामालाई पनि दाजुलाई देवा भन्छौँ हाम्रो भाषाबाट, अनि ल धनकुटे
गिदी गिदी जिउँदो मान्छे चाहियो हामीलाई।
हुन्छ
देवा परेछ भनेर यो खुम्चु सफारी लिएर आएर उसले
फुलित्ते जान्छ घर,
बहिनी, पालै पालो बोलिदिनु न
सुनाएको हो।
खै फुलित्ते जान्छ घर।
तपाईँहरूको। हजुर,
अनि यो तपाईँहरू त अब हाम्रो यस्तो समाचार तपाईँहरूले लाउनुहुन्छ होइन,
हो त्यही हो, हामी समाचारै बनाउनको लागि आएको हो।
समाचार बनाउनु हुन्छ त, अब पुलिसहरूको नि समाचार बनाउनु नि त।
त्यही त, पहिलो कुरो
के भन्नुहुन्छ उहाँहरूले?
यो पुलिस भएन क्या, एकदम भएन यो पुलिस।
हामी पीडितको कुरा स्पष्ट राखेर मात्रै समाचार बनाउनु
24 घन्टा यहाँ हुन्छ तिनीहरू।
थियो पुलिस थियो त्यतिखेर पनि थियो।
पर्यो नि त, हच्चमा समाचार बनाउन मिलेन होइन।
हजुर हजुर,
मान्छे मारेर
यो
पत्रकार सर होइन।
भागिसक्यो।
उहाँको श्रीमान हुनुहुन्छ,
हजुर,
पछाडिबाट हामी आउँदाखेरि पुलिस त्यतिखेर बिस्तारै हिँड्दै
वर्ष कतिको हुनुहुन्छ उहाँ?
वर्ष कति कति वर्षमा पुग्यो आम्बेना?
हिँड्दै आउँदै थियो।
कति? 48। ए 48 33 साल हो।
साल 32 33 सालको।
33 सालको भनेको भर्खरकै हुनुहुँदो रहेछ।
142, 42 43 भर्खरकै हो।
भर्खरकै हो
अहिले
नगरपालिकामा काम गर्नुहुन्छ।
उहाँ।
कहिले इटरीकोमा?
फेरि सामाजिक कार्यकर्ता हो नि फेरि उहाँ पनि,
इटरे यही नगरपालिकामा हो।
उहाँ चाहिँ कहाँ गएर आउनु हुँदै थियो, कुन अवस्थामा गाडीले टिफरले हानेको?
ठुलो पदको होइन नि त नि, पदमा गएर त्यो चाहिँ मलाई थाहा भएन।
रिजल्ट टाँसीबाट आउँदै हुनुहुन्थ्यो उहाँ, रिजल्ट टाँसीबाट आउँदै हुन्थ्यो।
हजुर,
ट्रकले हानेर मान्छे मरिसकेको थियो, पुलिसहरू यहीँ थियो। त्यतिखेर पुलिसहरूले वास्ता गरेको थिएन, हानिसकेर मरिसकेको मान्छे वास्ता गरेको थिएन।
टिफरले हानेको हो।
हजुर, ठुलो टिफरले हानेको थियो, त्यो टिफर भागिसक्यो। तर
घाइते मात्रै हो कि उहाँको चाहिँ
सिधै डेटै हो, on the spot dead.
On the spot
हामीलाई होइन घाइते भएको मतलब हुँदैन थियो। गिदी निक्लेर मान्छेको लास पनि गायब छ। एक मिनटमा त आउँदाखेरि मान्छेको गिदी पनि अहिलेसम्म त्यही छ, त्यही छ गिदी।
यहाँहरूले जुन आफ्नो तपाईँहरूले आफ्नो मान्छेको लास देख्न पाउनुभयो कि पाउनु भएन?
छैन, अहिले ऊ घोपामा जानु भन्दैछ।
Last हेर्नै पाएको छैन।
देख्न पाएको छैन।
छैन, के को लास? उपचार भइरहेछ, जिउँदैछ।
मारे कि खायो हामीलाई थाहा छैन।
ऊ पुलिसले भनेको अनुसार लास नभन्नु है, भोलि बिहान आउँछ अरे भनेको छ त्यहाँनिर।
होइन होइन, अब तपाईँहरूले भनेको आधारमा प्रहरीले त अब प्रहरीको नियमअनुसार के भन्छ भने यिनीहरूले
त्यो पनि खिच्नु भएको छ होला नि
हुन्छ त
नगरौँ नगरौँ
के भन्छ?
नगरौँ न, के गरेको होइन, म गर्दैछु नि त, नगर्नु त।
होइन, सबैतिर गरौँ न त। अनि कहाँ यहाँ मात्र गरेको त, कतिजना छ भने पनि
होइन, सबै खिच्दैछु, नगर्नु न।
पुलिसहरूलाई पनि देखाउनु न कहाँ भएको।
उहाँहरूको
उहाँ पीडितको कुरा राखेको हो
ए तपाईँ यार मतली भएर पनि यहाँ
राखिहाल्छु नि यार, नगर्नु तपाईँ नगर्नु न, के गरेको ए ल तपाईँ नै खिच्नु न, तपाईँ निकाल्नु न, तपाईँ आफ्नो ल खिच्नुहोस्।
सबैतिर घुमाउनु न।
कस्तो केयरलेस गरेको यार
तिनीहरू के को लागि? जनताले गर्दै देश चल्छ, जनताले गर्दै सब थोक भइरहेको छ। जनतालाई नि इग्नोर हान्ने कस्तो खालको
खिच्ने मान्छे
अस्ति पनि यस्तै भएको थियो जेनजी आन्दोलनमा।
खिच्ने मान्छे हाम्रो दाई पनि हुन्छ यहाँ। दाई हो ओभर गर्ने।
दाइ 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 दाइ, मेरो काका जिउँदैछ, उपचार भइरहेछ घोपामा। तपाईँहरूको मतलब भनाइको मतलब अनुसार भनौँ न, किनकि हाम्रो अनुसार त छैन, किनकि हाम्रो यसले खुद देखेको गीत निस्किसकेको गइसकेको भनेर होइन।
मलाई चाहिँ थाहा भएन, हामी चाहिँ पहिले पछि आएको, उपचारको लागि पठाएको।
यसले देखेर हामीलाई पुलिसहरूको तपाईँहरूले होइन, तपाईँहरूले चाहनुभयो भने सुन्नुहोस्, तपाईँहरूले चाहनुभयो भने नि हुन्छ कि हुँदैन भन्नु त न्यायको कुरा।
तपाईँहरूको जागिर हो कि होइन? त्यहाँ के हुन्छ कहाँ के हुन्छ, तपाईँहरूको जागिर हो कि होइन भन्नु, हो कि होइन?
जागिर चाहिँ कसले दिएको छ? जनताले हो कि
हामीले गर्दा खाएका यस्ताहरूले जागिर, अहिले भर्खर मसँग बोले कहाँ जानुभयो सर?
हामीले दिएर जागिर खाएको होइन? तर यही मान्छे मर्दाखेरि पनि नहेर्ने तपाईँहरूले?
अहिले भर्खर मसँग बोले सर कहाँ जानुभयो? कहाँ भाग्नुभयो कि कहाँ लुक्नुभयो?
यहाँ यही मान्छे मर्दाखेरि पनि तपाईँहरू नहेर्ने रहेछ।
उहाँले खुद भन्नुभएको थियो कि उपचार भइरहेछ घोपामा भनेर।
के जागिर खानु? जागिर नखाँदा भइहाल्छ त, जागिर नखाँदा हुन्छ।
कसरी भयो जब कि उहाँको दिमागको गिदी निस्किसकेको छ।
के जागिर खानुहुन्छ तपाईँहरूले?
यिनीहरू खालि वर्दी लगायो हिँड्यो, भएर सिद्धियो।
के वर्दी लगायो स्याबास, वर्दीले हुन्छ तपाईँहरूलाई?
तपाईँहरूलाई होइन, कतिजना पुलिसहरूलाई होइन प्रब्लम परिरहेको छ होइन।
यिनीहरू वर्दीको मात्रै हो,
अस्ति जेनजीकोमा हामीले खेदाइ खेदाइ हान्यो भनेर तपाईँहरूको यस्तो
वर्दीको मात्रै हो मात्र, वर्दी मात्रै
पुलिसको काम जिरो छ, वर्दीमा हिरो छ।
काम देखेर हामी खेदाइ खेदाइ नहाने के गर्नु तपाईँहरूलाई भन्नु त? पूजा गर्नु तपाईँहरूलाई? अस्ति जेनजीको आन्दोलन तपाईँहरूले खेदाइ खेदाइ हान्नु भन्दा तपाईँहरूले के भन्नुभयो? हामी सुरक्षा गर्ने, हामीलाई यसरी हान्छ, हाम्रो इज्जत गर्दैन भन्नुभयो। हामी सर भनेर इज्जत गर्दाखेरि तपाईँहरू सुरक्षा खोइदिएको हामीलाई, खोइदिएको।
लुकी लुकी बस्नुभयो त्यतिखेर, लुकी लुकी बस्नुभयो त्यतिखेर।
नियम पालना गरेको छौँ हामीले, के गर्नुपर्ने सबै गरेको छौँ, अनि सुरक्षा खोइ हामीलाई? खोइ सुरक्षा हामीलाई? तपाईँहरूलाई त अलिकति एकचोटि के खेदायो तपाईँहरूलाई चित्त दुखो। मैले कति धेरैको हेरेको छु नि त, सोसियल मिडिया हामीले पनि चलाउँछौँ, धेरैको देखेको थिएँ मैले पुलिसहरूले। हामीले जसले सुरक्षा दिन्छौँ, हामीले जसले के भन्छ नेपालको रक्षा गर्छौँ, त्यही मान्छेले हामीलाई खेदाउनु थाल्यो। हेरौँ यो नेपालमा के गर्ने रहेछ भन्ने खालको कुरा गर्नुभयो तपाईँहरूले होइन। तपाईँहरूलाई हामीले तपाईँहरूको जागिर फर्काइदिउँ।
तपाईँहरूको पनि फ्यामिली छ, तपाईँहरूको पनि फ्यामिली छ।
तपाईँहरूले कसम खानुभएको थियो वर्दी लाउँदाखेरि होइन, खोइ त कसम के हो?
तपाईँहरूको
मासु भात हो खाइहाल्नु भयो कसम मोलेर।
त्यो ठाउँमा तपाईँहरूको मान्छे भएको भए यतिखेर तपाईँहरूको
ए खसीको मासु भात र बियर खाने हो पुलिसहरू।
मासु भात के बेलुका
मासु मागी मागी खान्छ, मागेर मासु काट्ने ठाउँमा पुलिसले
चिसोमा गयो। मान्छे जिउँदो छ भने म यहीँ भन्छु कसम तपाईँहरूलाई म केही पनि भन्दिनँ।
मासु मागी मागी खान्छन्।
भोलि हामी घर चुपचाप जान्छौँ, तर उपचार भइरहेछ भन्नुभएको छ, भोलि हेरौँला के हुन्छ।
भोलि गिदी सिलाएर ल्याइदिनुहुन्छ होला नि त उपचार
न तपाईँहरूले भन्नुभएको छ यो ड्राइभर कहाँ जानुभयो सर?
कसले भन्नुभयो उहाँलाई भन्नुहोस् न, मलाई त थाहा भएन।
कहाँ जानुभयो?
सबैले भन्नुभएको छ नि उहाँले कि उपचार भइरहेको छ भनेर।
मैले भनेको छैन है, बोलाउनु न, बोलाउनु। मैले भनेको छैन, मलाई थाहा पनि भएन।
यहाँ बस्ने अघि बस्ने पुलिसहरू नै भागो।
जसले भनेको छ उहाँलाई भन्नु होला, म त थाहा भएन।
त्यो गिदी खिचेको मान्छे कसरी उभो मान्छे बाँच्छ त्यो मान्छे?
आयो।
आएन भने कस्तो हुँदो रहेछ भोलि हेर्नु।
अब होइन, तपाईँ र मेरो डिल जस्तो कुरा गर्नु होइन। अब हामी चुपचाप यहीँ उभिरहन्छौँ होइन, गाडी चाहिँ यताउति जानु दिँदैनौँ, उभि मात्रै रहन्छौँ, हामी कुरा गर्दैनौँ, हल्ला गर्दैनौँ। भोलि त्यो मान्छे फर्केर आउनु पर्यो, हामी जाँदाखेरि त्यहाँ सास चलिराख्नु हुनु पर्यो। त्यस्तो भयो भने हामीलाई केही पनि चाहिएन, हामी चुपचाप घर जान्छौँ होइन।
गाडी चाहिँ हेरेर जाउँ न हामी, गाडी नम्बर कति कति के हो, गाडी पनि हेरेर जाने हामी, गाडी नम्बर।
भन्नुभएको छ नि त्यहाँनिर ड्राइभर।
हाम्रो यहाँनिर प्रवक्ता हुनुहुन्छ होइन, इलाका प्रहरी कार्यालयको प्रवक्ता हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, उहाँसँग बुझ्नु होला है।
उहाँ कहाँ हुनुहुन्छ अहिले? खै आउनुभयो? त्यत्रो घटना भयो यहाँनिर, नेपालको नागरिक
प्रवक्ताले उहाँलाई सूचना अधिकारीले तपाईँहरूलाई सूचना दिने अधिकार छ होइन, तपाईँहरूले सूचना लिने अधिकार छ, प्रवक्तालाई सोध्नु होला होइन। हामी भनेको यहाँनिर अब खटेर आएको हो, शान्ति सुरक्षा
तपाईँहरू भनेको किरा मसिना हो, म सिधै भन्छु, तपाईँहरू किरा मसिना हो, ठुलोको आदेशमा चल्ने खालको तपाईँहरू कठपुतलीहरू टाइपको।
तपाईँहरूले चल्ने खालको कठपुतली भन्ने कुरो होइन, हाम्रो चेन अफ कमान्ड हुन्छ है, चेन अफ कमान्ड भन्ने हुन्छ।
कमान्ड दियो भने तपाईँहरू गोली पनि हानिदिनुहुन्छ।
होइन, चेन अफ कमान्ड भन्ने हुन्छ, त्यो कुराहरू नगर्नु
फाल्टु कुरा होइन नि यहाँनिर।
मैले भन्ने कुरो चाहिँ के हो भने हाम्रो सूचना अधिकार हुन्छ, तपाईँहरूले सूचनाको हक तपाईँ सबै आम जनताहरूलाई गोली हान्न
जनता सरकार गोली हान्न।
पुलिसले के गोली हान्ने भए गोली नै हान्नुहुन्छ। जनताको हातमा के
गोली हान्दैन,
उत्रिनु पर्ने हो।
हेलो सर नमस्ते, सुन्नु, कुरा सुन्नु, मेरो कुरा। सूचना पाउने हाम्रो अधिकार हुन्छ भन्नुभयो नि, त्यत्रो घटना भयो, इटहरी चोक यहाँ बन्द भइरहेछ, तपाईँको सूचना गर्नेहरूको ठुलो ठुलो पदहरूको मान्छे खोइ?
अन्त खोइ सूचना अधिकारी
खोइ त अधिकार सूचना
हुनुहुन्छ मात्रै भन्नुहुन्छ, देखाउनु न त। हुनुहुन्छ मात्रै भनेर भयो त
अधिकारी
पीडित हामीले गर्नु पर्यो।
होइन, त्यो त जुनै पनि कुराको
यस्तो हेर्दाखेरि यो अहिले
सूचनाको अधिकारीसँग
तपाईँले यताबाट यो यता चाहिँ हाम्रो सरले बोलिरहनु भएको छ, यताबाट चाहिँ खिच्नु क्या।
उहाँहरूले नि मान्छेले
यसरी यसरी यता चाहिँ खिच्नु। उहाँ आधिकारिक मान्छे अरे त्यसरी बोलिरहनु भएको छ, यता चाहिँ खिच्नु न।
वरिपरि पूर्व पश्चिम दक्षिण कहीँ केही जाँदैन,
त्यो चाहिँ खिच्नुहोस्।
मैले
जान्छ जाँदैन भन्नु तपाईँहरू।
जाँदैन, बन्द गर्नु।
इटहरी चोक यत्रो ठुलो, यहाँनिर त हल्का मचिसक्यो, यहाँनिर मान्छे यत्रो भेला भइसक्यो, तपाईँको मान्छेहरू त खोइ त? हामीले
खोइ यहाँ सिसी क्यामेरा छ होला,
हामीले किन कल गर्नु
चाहियो, कुन गाडी हो सबै हामीले चाहियो।
चाहियो यहाँ कि लास चाहियो कि मान्छे चाहियो?
हो त्यही त खोज्नु यहाँ यस्तो सिसी क्यामेरा किन भोलि अहिले चाहियो हामीलाई?
भोलि त
त्यो त अहिले चाहियो नि हौ, त्यो भोलि भनेर भयो त त्यो कुरा हजुर।
त मैले आधिकारिक रूपमा भने होइन है, तपाईँहरूले सूचना अधिकारीलाई सोध्नु होला यो कुरा।
यो जस्तो
लिएर चाहिँ के छ
सर यो
म आधिकारिक मान्छे होइन, म शान्ति सुरक्षा होइन, म किन बोल्ने?
सर
सबै देखाउनु
एकछिनमा एउटा
अधिकारीले प्रवक्ताले भन्ने कुरो उहाँहरूसँग बुझ्नु
सर एउटा कुरा भनिदिनु न।
मैले त्यही त हजुरले बोल्दै नबोल्नुहोस्, बोलेपछि त्यो देखाउनु पर्यो नि त।
सर हजुर सर एउटा
यहाँ के काठको ढुङ्गा मुढा लडेको हो र यो?
खोइ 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 प्रहरी खोइ, अझै पनि तपाईँहरू सम्झिराख्नु भएको छ केपी ओलीको सरकार छैन, सकिसक्यो, केपी ओली चोर हो, तपाईँ भनिदिनु पर्यो सर।
ड्राइभर चाहियो यहाँ, कुनको पर्चा कुनले लिने हो? यहाँ देखाउनु।
किन यता यता
भाग्ने काम नगर्ने।
प्रवक्ता चाहिँ कहाँ छ त?
प्रवक्ता हाम्रो
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
सर हजुर यो घटनाको बारेमा चाहिँ भन्न मिल्छ सर?
गइसक्यो।
सर हजुर
घटनाको बारेमा थोरै भनिदिनु पर्यो सर।
सर
कुरा त गर्ला नि त,
सर हजुरले थोरै घटनाको बारेमा भनिदिनु पर्यो सर, कसरी घटना भयो सर?
प्रमाणित गर्ला।
सर घटनाको बारेमा त भन्न मिल्छ।
उपचारको लागि
साहब
सर हजुरले थोरै घटनाको बारेमा भनिदिनु पर्छ, घटनाको बारेमा।
मलाई केही पनि थाहा छैन। म त्यो स्पोटमा म छुइनँ है।
त्यो प्रमाणित त तपाईँले गर्नु हुँदैन।
मैले प्रमाणित गर्न मिल्दैन।
मान्छे पक्राउ भयो, गाडी कब्जामा छ,
गाडी कब्जामा छ, ड्राइभर कब्जामा छ भन्ने मैले सुनेको छु।
सुनेको छु
कसरी
सुन्नु न, मान्छे त सुनेको कुरा होइन क्या,
होइन त्यो सुनेको छु भनेर पार्टीको जस्तो स्वतन्त्र भएर भन्नु तपाईँ के होइन, स्वतन्त्र
सुनेको छु, सुनेको छुइनँ भनेर
खास चाहिँ कति बजेको ठ्याक्कै घटना रहेछ यो?